राष्ट्रिय प्रजातन्त्र पार्टीबाट एउटा प्रतिनिधिमण्डल हामी आएका थियौँ। वास्तवमा दुर्गा प्रसाईंजीको जुन किसिमको चाहिँ नि यो उहाँलाई चाहिँ नि नजरबन्द राख्ने जुन काम भएको छ त्यो चाहिँ नि नेपालको संविधान सम्मत चाहिँ नि छैन। मौलिक अधिकारको प्रयोग गर्दाखेरि नै यसरी जेलमै बस्नुपर्ने कुरा चाहिँ त्यो उचित भएन भनेर यदि यस्तै हुन लाग्यो भने भोलि चुनावलाई अरू पनि असर पर्ने भएको नाताले अविलम्ब दुर्गा प्रसाईंजीको रिहाई गर्नको निमित्त हामीले चाहिँ के भन्छ भने गृहमन्त्रीलाई हामीले अनुरोध गरेका छौँ। गृहमन्त्रीले चाहिँ हाम्रो कुरा सुन्नुभयो र चाहिँ के भन्छ भने विभिन्न कुराहरू गर्नुभएको छ, तर अब अदालतमा म जान्छु, निर्वाचन आयोगको अनुरोधमा मैले गरेको हो भनेर उहाँले भन्नुभएको छ र अदालतमै गएपछि मात्रै यसको टुङ्गो लाग्छ भन्ने कुराले हामी चाहिँ के भन्छौँ भने अहिले पनि हामी के भन्छौँ भने उहाँले भेटेर गृह मन्त्रालयले भेटेर उहाँको वास्तविक भन्न खोजेको र गर्न खोजेको कुरा के हो भनेर बुझबुझार्थ गरेर यो निर्वाचनलाई यसले चाहिँ असर पर्ने हुनाले उहाँलाई अविलम्ब रिहा गर्नलाई हामीले पनि भन्यौँ। उहाँले चाहिँ अदालतीमा गएर चाहिँ म हेरेर मात्रै गर्छु भनेर भन्नुभयो।